हामीले आफूलाई कसरी सजिलै बिर्सिन्छ के? आफ्नो इज्जत, आफ्नो आफूले के चाहन्छौँ, हाम्रो अस्तित्व के छ भन्ने कुरा नै होइन, हामीसँग भएको पार्टनर अथवा श्रीमान अथवा श्रीमतीमा छ भन्ने सोच्छौँ होइन। अनि केही कुरामा धोका भएको महसुस भयो भने ल बर्बाद भयो, मैले कसरी त्यो आफ्नो अस्तित्व फिर्ता लिएर आउने भनेर त्यसमा नै यति लागि पर्छौँ कि आफूलाई झन् बिर्सिँदै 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 गएर गलत डिसिसनहरू, गलत निर्णयहरू गर्दै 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 जान्छौँ के। अब केटीहरूको मानौँ न, हाम्रो चाहिँ नि सामाजिक संरचनामा के छ भन्दाखेरि उनीहरूको जीवन अथवा अस्तित्व सास भनेको बुवा आमामा छ र बिहा जिम्मेवारी हो नि त, लायबिलिटी हो। बाउआमाकोबाट सरेर त श्रीमानकोमा जान्छ बिहा गरेपछि, अथवा श्रीमानको परिवार जे छ जसो छ होइन, जहाँ कति बाँधेर राखेको छ त्यसमा भर पर्छ। र कहिले पनि उसले महसुस गर्दैन कि ए म पनि एउटा सिँगै मान्छे हो है, मेरो पनि चाहना छ, मेरो पनि आफै निर्णय गर्न सक्ने क्षमता छ, मैले आफैले सास फेर्न सक्ने, आफैले सोच्न सक्ने क्षमता छ, मैले गर्न पाउनु पनि पर्छ है भनेर उनीहरूले कहिले सोचेकै हुँदैनन्। अनि यदि त्यहाँ कुनै धोका भएको महसुस भयो, ल धोका भयो भनौँ, श्रीमानले अरू परस्त्रीसँग सम्बन्ध राख्यो, भावनात्मक रूपमा नै सम्बन्ध राख्यो। केटाहरूलाई चाहिँ शारीरिक रूपमा सम्बन्ध राख्यो भने त्योभन्दा धेरै ठुलो धोका, उनीहरूले चाहिँ शारीरिक रूपमा नै सोध्छन् धेरै जसो धोका भनेको। केटीहरूमा चाहिँ भावनात्मक रूपमा नै सम्बन्ध राख्यो भने पनि त्यो धोका भनेर सम्झिन्छ के, बढी ड्यामेज चाहिँ हुन त दुवैमा हुन्छ, उति उति नै हुन्छ, त्यही पनि जुन पनि होला। तर पनि मलाई यति धेरै प्रश्नहरू आउँछ, मेरो श्रीमानले अर्कोसँग गफ गर्यो, श्रीमतीले अर्कोसँग गफ गर्यो, म कसरी फिर्ता लिएर आउने होला, मैले कसरी गर्ने होला, उसलाई कसरी माफ दिने होला, यो त भन्नुहुन्छ। अनि के बिर्सिन्छन् भने उनीहरूको अगाडि पुरा उनीहरूको जीवन छ, भविष्य छ, यो त केही दिनको लागि भेटेको सहयात्री हो नि। तपाईँ कति वर्ष भयो? 30, 35, 40 होइन? यो कति भयो बिहा भएको? 5 वर्ष, 2 वर्ष, 3 वर्ष, 10 वर्ष, 15 वर्ष। तपाईँ आफूसँग पनि कतिको अनेस्टली माया गर्नुहुन्छ आफूलाई, आफूले आफूलाई पनि कतिको अस्तित्व दिनुभएको छ, आफ्नो वर्थ, आफ्नो भ्यालु तपाईँलाई थाहा छ कि छैन भनेर म सोध्छु। तपाईँ के चाहनुहुन्छ? सबै कुरा चाहिँ त्यही त हो, श्रीमान श्रीमती अथवा पार्टनर, बुढा बुढी जे जे भए पनि जान्छ कि गर्लफ्रेन्ड बोयफ्रेन्डमा होइन। म के चाहन्छु र मैले आफूलाई चाहिँ के गरिरहेको छु भन्ने कुरा चाहिँ बिर्सिन्छन् र गर्दै गर्दैनन् के। अनि त्यही कुरामा म कसरी फिर्ता लाउने होला, म यो गर्ने होला। तपाईँ के चाहनुहुन्छ? तपाईँ 5 वर्षमा आफूलाई कहाँ देख्न चाहनुहुन्छ? तपाईँले 2 वर्षमा त्यहाँसम्म पुग्न के गरिरहनु भएको छ? तपाईँको जीवनमा तपाईँले के के देखिरहनु भएको छ? घरिघरि यही एउटै कुरामा चाहिँ नि दोहोरिएर बसेर बस्ने हो कि यसलाई चाहिँ ल मान्छेबाट गल्ती हुन्छ, मबाट पनि गल्ती हुन सक्थ्यो, उसबाट पनि गल्ती भयो भनेर माफ दिएर अगाडि बढ्नुहुन्छ कि अथवा काम हेरौँ, काम चल्छ कि चल्दैन हेरौँ भनेर कोसिसै नगरिकन सुरुमै हात उठाएर होइन मलाई बर्बाद भयो, सबैले मलाई धोका दिन्छन्, मलाई सबैले घृणा गर्छ, म एकदम नराम्रो मान्छे हुँ भनेर मै सोचाइमा हुनुहुन्छ कि? एकचोटि विचार गर्नु न है, तपाईँले आफ्नो अस्तित्व र आफूलाई बिर्सेर के के गरिरहनु भएको छ भनेर।